श्री गणेशाय नमः। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। यं वर्मा वरुणेन्द्र रुद्रमरुता तुभ्यन्ति दिव्यस्तवै वेदै साङ्गपदो कर्मिसगै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्मान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला परविलसा मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनामुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुहं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नारायण नमस्कृत नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जये मुदीरये। श्री स्वस्थानी परमेश्वरी नमः। नमस्कार। गोल्डन आई टेलिभिजनको विशेष प्रस्तुति श्री स्वस्थानी व्रतकथाया माघ महात्म्य लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शकवृन्दहरूले एकाग्र मन भएर श्री स्वस्थानी परमेश्वरीको व्रतकथाया माघ महात्म्य श्रवण गरिदिन हुन म अनुरोध गर्दछु। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म प्रत्येक हिन्दू मनुष्यहरूको घर घरमा वाचन गरिने यस श्री स्वस्थानी व्रतकथाय माघ महात्म्य म हजुरहरू समक्ष पोखराकै पहिलो television channel Golden Eye television मार्फत वाचन गर्न गइरहेको छु। सोही क्रममा आज द्वितीय दोस्रो अध्याय लिएर म उपस्थित भएको छु। श्री स्वस्थानी परमेश्वरीको व्रतकथा अथ द्वितीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारमा प्रलयपछि जता हेऱ्यो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीर सागरमा हजार शिर भएका शेष नागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलाएर केही बेरपछि औँलो हाली कान कनाए। कानबाट काने गुजी आयो, त्यसलाई फाले। त्यो काने गुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। यति पराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनेर पुगी। यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भनी भगवती योगमायाको आराधना गर्न लागे। हे अगस्त्य मुनि, यसरी ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शिव शेषशायी भगवान विष्णुलाई जागा गराइदिनुभयो। यसरी विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैँ हाने लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैव्य विष्णुसित बाल युद्ध गरे, वायु युद्ध गरी लडे, तर कसैको जित हार हुन सकेन। यसरी भगवान विष्णुले भन्नुभयो फेरि, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुले सुनेपछि मधु कैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्दोषले बलवानलाई के दिन सक्छ?
सक्दैन, दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौँ, तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देऊला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्तो कुरा सुनेर गर्वले भरिएका ती दैत्यहरूले भन्न लागे, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधु कैटभ, मसित सबै थोक छ, के मागु दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुनेर दैत्यहरू भन्न लागे, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। यसरी माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्नो दुवै काखमा राखेर हेलैसित मारे। यसरी तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत, हाडले पत्थर, ढुङ्गाहरू भए। यसरी यो सब देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गर्नुभयो। भूर्लोक, भुवलोक, स्वरलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक यी पृथ्वीदेखि मस्तिरका लोकहरू हुन्। यसरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। जम्मू द्वीप, कुशद्वीप, पक्षद्वीप, शाल्यद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्कर द्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। क्षीरोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद समुद्र। जम्मू द्वीपलाई क्षारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निद्य नाम गरेका राजाले राज्य गर्दछन्। पक्ष द्वीपलाई क्षुरोद समुद्रले बेरेको छ। त्यहाँ इन्द्रजिव्य नाम गरेका राजा राज्य गर्दछन्। साल्ममी द्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुश द्वीपलाई कीर्तोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्यता नाम गरेका राजाले राज्य गर्दछन्। यसै क्रममा कौच द्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ घृतपिष्ट नाम गरेका राजा राज्य गर्दछन्। शाक द्वीपलाई दधिमण्डप समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीपलाई सुदोग समुद्रले बेरेको छ। त्यहाँ बोतिहोत्र नामका राजाले राज्य गर्दछन्। यसरी जम्मू द्वीपमा 9 खण्डहरू छन्। तीमध्ये भरत खण्डमा रहेको हुनाले यस भारत खण्डे भनेर भन्ने गरेको हो। यसरी समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादक पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्रिकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। यसरी पर्वतहरूमा पनि 4 लाख योजन विस्तार भएको जम्मू द्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो र यसरी अनि जगत प्रभु श्री शङ्करजीको तपस्या गरेर 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन कर्म लिई लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वात्मा यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन लोक पर्वतहरू सृष्टि गरिसके। अब यसरी सृष्टि गरेका अब म यस लोकहरूमा प्राणीको सृष्टि गर्न सक्ने वरदान पाऊँ भनेर भन्नुभयो। यस्तो ब्रह्माको बिन्ती सुनेर श्री महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका तपाईँ ब्रह्माजी तिले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। यसरी ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। तब पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा एरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान्य कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, हे आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर बरु पनि पिउन इच्छा गर्दछ। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रादा, बलिष्ठा, विनीता, कपिला, क्रदु, मनु र सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। यसरी तिनका गर्भदेखि हिरण्याक्ष र हिरण्यकश्यपु आदि दैत्य जन्मे र अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृख, पर्दा आदि जन्मे। 4 5 कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्दर्वहरू जन्मे र सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्रादाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। बलिष्ठका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि 10 विनताका गर्भदेखि अरुण गरुडहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि जन्मे। यसरी क्रदुका गर्भदेखि नाग जाति जन्मे। कर्कोटक, शेष, अनन्त, वासुकी, कुलिक, तक्षक यस्ता नागहरू जन्मे। यसरी मनुका गर्भदेखि मनुष्यहरू जन्मे, जो हामीहरू पनि मनुकै गर्भबाट जन्मिएको हो। यसरी यसपछि यिनीहरूलाई खान दिन धान जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपमा सुनाए, किनभने अरू पुराणहरूमा पनि यसको विस्तृत सृष्टिक्रमले उत्पत्तिका वर्णन गरिएको छ। यसरी तिमीहरूले सुनेको पनि हौला। अब के कुरा सुन्नको इच्छा छ भनेर यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनिले भन्नुहुन्छ, हेर कुमारजी, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस् भनेर कुमारजीले भन्नुहुन्छ र कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जुन जुन सुन, म सुन सत्य लोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्र लोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भने वरदान दिनुभयो र कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। यसरी शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचना गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। नैऋत्यले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। यसरी वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती पति खुसी भएर भन्नुभयो, हेर पश्चिम दिशा र श्रद्धावतीको अधिपति गराइदिए र छ दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे र शम्भु खुसी भएर भन्नुभयो, तिमीहरूको नाम वायु भयो भनी तिमीहरू धेरै भए पनि म त एउटै रहोस् भनेर आशीर्वाद दिने हो। यसरी तिमीहरूलाई कसैले देख्न नसकुन् भन्नुभयो, शब्द मात्र सुनुन् भन्नुभयो। बल पराक्रम पनि ठुलो रहोस् भनी वायुलाई वरदान दिनुभयो। वायव्य कोणको मालिक गराए। यसरी कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर भन्नुभयो, अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिव पत्नी सतीदेवीको कथा भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य महर्षि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताए अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा बिरणी नाम गरेकी पतिपरायणा पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेका सूर्यको वरुण क्रान्ति झैँ रातो वर्ण भएकी यस्तै पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानी भन्न लागे, हेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जात कर्म न्वारनहरू गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले धुलोटमा कोरी हेरी यस बालिकाको नाम सत्यदेवी भनेर राखेर यो त्रिभुवनमा प्रख्यात हुनेछ भनी भनेर गए। यसरी दक्ष प्रजापतिले उनीहरूलाई श्रद्धापूर्वक भोजन गराई यथाशक्य दक्षिणा दिई प्रणाम गरी विदा गरिदिनुभयो। यसरी ऋषिहरू पनि आफ्ना आफ्ना आकोटीमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सत्यदेवी उत्पत्ति वर्णनो नाम द्वितीयोध्याय। नारायण हरि हरि। आदरणीय दर्शक वृन्दहरू, श्री स्वस्थानी व्रतकथा द्वितीय अध्याय यहीँ समाप्त भएको छ। यस अध्यायमा संक्षेपमा भन्नुपर्दाखेरि यो सृष्टिको बारेमा र प्राणी सृष्टि र लोकहरूको भूलोक भुवन लोकी जति लोकहरू छन् तिनीहरूको सृष्टिको बारेमा वर्णन गरिएको थियो र सत्यदेवीको उत्पत्तिको बारेमा पनि सामान्य जानकारी गराइएको थियो। यसरी यस द्वितीय अध्यायमा यसरी वर्णन गरिएको पाइन्छ। अब म पुष्पाञ्जली भन्दैछु। हजुरहरूले सम्भव भएसम्म पुष्पाञ्जली लिनुहोला, नभए लिएको मनन गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण नवोदितलिन नवल नील जल निवेक्षण कृष्ण काले वरसन्तु परजन्य पृथिवी शस्यशालिनी देशरो चमरोहित ब्रह्माण्ड सन्तु निर्भय अपुत्रिणा पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वा तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग।
या कुन्देन दुतसारहारतबला या शुभ्रवर्षाभिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्करै प्रविदेवी देवै सदा वन्दितां सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रविद्या वा विद्यात्मनो वा प्रकृति स्वभावात् करोमि एकलत् सकलस् परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नारायण हरि। आदरणीय दर्शकवृन्दहरू, श्री स्वस्थानी व्रत कथाय माघ महात्म्य आजलाई दोस्रो अध्याय यहीँ समापन भएको छ। यसरी नै म भोलि हजुरहरू समक्ष तेस्रो अध्याय लिएर यही समयमा उपस्थित हुने नै छु। पोखराको पहिलो च्यानल गोल्डन I television हेरिरहनुहोला। हस्त, धन्यवाद। नारायण।